राज्य यतिसम्मको संकीर्ण सोच भएको छ कि राज्यले, मैले क्रिस्चियनलाई त झन् अझ तपाईँको मैले अघि भनिसकेँ त आतङ्ककारी दर्जा चाहिँ आतङ्ककारी दिएको छ राज्यको उपहार। यो संविधानले जुन खालको चाहिँ धर्मनिरपेक्षताको जुन खालको व्याख्या गरेको छ र धार्मिक समुदायलाई
अपव्याख्या,
अपव्याख्या गरेको छ, धार्मिक समुदायलाई तर्साउने कुरा जुन खालको गरिएको छ। र अर्को कुरा चाहिँ के छ भने धर्म प्रचार जस्तो कुरालाई, धर्म जस्तो संवेदनशील विषयलाई चाहिँ तपाईँको फौजदारीमा राखिदिएको छ कि फौजदारी केमा लाग्छ मुद्दा, चोरी डकैती हत्या होइन, अपराधमा लाग्ने फौजदारी मुद्दालाई चाहिँ धर्मलाई जोडिया छ।
हत्या, हत्या, अपराध।
हेर्नुहोस् कहाँसम्मको यो मानवाधिकार विरुद्ध छ, ल भन्नुहोस् त तपाईँ।
निरजी, उपहार पडकास्टमा यहाँलाई स्वागत छ।
धन्यवाद कुमारजी, धन्यवाद।
पछिल्लो समय यो गृह मन्त्रालयले जुन देशभरि सर्कुलर गरेको जुन पत्र छ नि, परिपत्र, यस विषयमा हामीले विभिन्न व्यक्तिहरूसँग संवाद गरिसक्यौँ होइन। वकिलसँग, को लयरहरूसँग संवाद गऱ्यौँ, पास्टरहरूसँग संवाद गऱ्यौँ, धार्मिक अभियन्तासँग संवाद गऱ्यौँ। यो विषयमा चर्चको दृष्टिकोण के छ होइन, विभिन्न सङ्घ संस्था, विभिन्न क्रिस्चियन सङ्गठनहरूसँग कुराकानी गऱ्यौँ, सङ्घ संस्थाहरूसँग संवाद गऱ्यौँ। तर आज चाहिँ विशेष गरी पत्रकार एउटा आस्थागत हिसाबले क्रिस्चियन, त्यसैमा पनि तपाईँ सिजिएफ क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालको महासचिव हुनुहुन्छ होइन, अनि र पत्रकार पनि हुनुहुन्छ। लामो समयदेखि यहाँले पत्रकारिता जगतमा आफ्नो योगदान पुर्याइराख्नु भएको छ। तपाईँको दृष्टिकोणमा के छ त भन्ने विषयमा आज संवाद गर्न। वास्तवमा गृह मन्त्रालयले पछिल्लो समय जुन सर्कुलर गरेको जुन पत्र छ, मैले यो बारम्बार पढिराख्नु परेन, अघिल्लो श्रृङ्खलाहरूमा मैले दर्शकहरूलाई जानकारी गराइसकेको छु।
हजुर,
दर्शकहरू पनि यो विषयमा अनभिज्ञ हुनुहुन्न होइन, त्यसकारण यसमाथि तपाईँको टिप्पणी के छ, यसबाट सुरुवात गरौँ।
धन्यवाद प्रश्नको लागि कुमारजी। त विशेष गरी यो 12 महिना 25 गते जुन गृहले सबै जिल्ला प्रशासन कार्यालयलाई सर्कुलर जारी गर्यो, यो चाहिँ नितान्त धार्मिक स्वतन्त्रताको विरुद्धमा छ। किनभने जुन त्यहाँ उल्लेख गरेका बुँदाहरू छन्, यो बुँदाले चाहिँ तपाईँको धर्म प्रचारलाई रोक लाउने, धार्मिक आस्था, धार्मिक समूहले गरेका क्रियाकलापहरू, संस्थाले गरेका, व्यक्तिले गरेका चाहिँ होइन धार्मिक क्रियाकलापहरूलाई बन्देज लगाउने तरिकाले, घुमाउरो तरिकाले धर्म तथा आस्थाको स्वतन्त्रतामाथि ठेस पुग्ने तरिकाले जुन जारी गरेको छ, यसलाई चाहिँ मैले हेर्दाखेरि चाहिँ यो गृहको चाहिँ त्यो उहाँहरूको चाहिँ त्यो मेच्युरिटी नभएको मैले देखेँ। यो चाहिँ किन भन्दाखेरि नेपालको कानुन, नेपालको संविधानले चाहिँ सबै धर्मलाई चाहिँ आफ्नो आस्थाको अभ्यास गर्न पाउने, संरक्षण गर्न पाउने त्यो व्यवस्था चाहिँ संविधानले गरेको छ। तर जुन गृहले चाहिँ सबै एउटा चाहिँ नेपालमा बसेर मिलेर बसेको धार्मिक समुदायलाई, धार्मिक संस्थालाई चाहिँ धार्मिक आस्थाको अभ्यासको आधारलाई लिएर त्यहाँ टेकेर चाहिँ धर्म प्रचारलाई रोक्न लाउने र विदेशीहरूको लागि कोड गरेर विदेशीहरूको लागि चाहिँ त्यो बाहना बनाएर विदेशी व्यक्तिहरूलाई चाहिँ जुन नेपालमा आएर काम गरे, उनीहरूले धर्म के अरे प्रचार गरे, सहभागी हुन नपाउने कुरा होइन, धार्मिक क्रियाकलाप गरेको खण्डमा त्यहाँ सहभागी हुन नपाउने कुरामा छ। यो चाहिँ नितान्त के भन्छ त्यो के अरे नाङ्लो ठट्याएर चाहिँ तर्साउने जस्तो चाहिँ सरकारले गरेको छ। धार्मिक समुदायलाई आतंकित बनाउने जुन खालको सर्कुलर छ यो गृहको चाहिँ मानसिकता, गृहका कर्मचारीहरूको मानसिकतामा चाहिँ मेरो प्रश्न त्यहाँनिर छ। किन भन्दाखेरि आस्था चाहिँ सबै यो एउटा व्यक्तिको मानवाधिकार हो। मानवाधिकार भएको हुनाले गर्दाखेरि चाहे विदेशी हुन् चाहे स्वदेशी हुन्, आफ्नो अभ्यास गर्न पाउने, आफ्नो धार्मिक आस्थाको संरक्षण गर्न पाउने जुन अधिकार छ, त्यो अधिकारलाई कुण्ठित हुने तरिकाले, कुण्ठित गर्ने तरिकाले चाहिँ गृहको परिपत्र आएको छ। यसमा हाम्रो सिजिएफ नेपालको पनि ध्यानाकर्षण भएको छ र यसको चाहिँ हामी यो फिर्ता लिनुपर्छ। किनभने हामी यो सबैजना मिलेर बसेको धार्मिक समुदायलाई धर्मको आधारमा, आस्थाको अभ्यास गरेको आधारमा चाहिँ यहाँ फुट ल्याउने नै सरकारी संयन्त्रको चाहिँ तपाईँको कुचेष्टा देखियो। त्यो कारणले गर्दाखेरि चाहिँ यो गृहको परिपत्र चाहिँ फिर्ता हुनुपर्छ भन्ने मेरो चाहिँ हामी सबैको माग पनि छ।
चैत्र 18 गते इस्टर उत्सव महोत्सव काठमाडौँ राजधानीमा हजारौँको सङ्ख्यामा प्रदर्शनी मार्गमा सहभागी भएर सम्पन्न भयो र त्यतिखेरको मासलाई हेर्दाखेरि व्यापक रूपमा सहभागिता भएको देखियो। तर मैले त्यही विषयमा पनि केही सम्बन्धित व्यक्तिहरूसँग अन्तर्वार्ता गर्दाखेरि यो त थोरै मात्रै हो हाम्रो समुदायमा, काठमाडौँका विभिन्न चर्चहरूबाट आएको 2% पनि होइन वास्तवमा सहभागिताको। टोटल क्रिस्चियनहरूको 2% पनि यहाँ हामी प्रदर्शनी मार्गमा सहभागी भएका छैनौँ। 25-30 हजार सहभागी भयो भनेर भन्नुहुन्थ्यो उहाँहरूले होइन। त्यो हेर्दाखेरि 18 गते, चैत्र 18 गते इस्टर सम्पन्न भयो र 25 गते यो परिपत्र गृहले सर्कुलर गर्यो। त्योभन्दा पहिला अब गृहमन्त्री अब रवि लामिछाने जुन आफू पनि अहिले पनि त्यो सहकारी ठगीको मुद्दा उहाँमाथि पनि छ होइन, उहाँमाथि पनि त्यो आरोप लगाइएको छ नि त होइन। सहकारी पीडितहरू सडकमा अहिले पनि आन्दोलन गरिराखेका छन्, संसद अवरुद्ध छ त्यो त्यसकै कारण। यो सबै पछिल्लो यसको ब्याकग्राउन्ड हेर्दाखेरि त्यसको पछाडि इस्टरको त्यो ठुलो मास देखिसके पछाडि राज्य षड्यन्त्र यो क्रिस्चियनहरूलाई परास्त गर्नको निम्ति लागेको हो अथवा होइन धर्म प्रचार आफ्नो आस्थाको संविधानको धारा 26 ले जाऊ अभ्यास गर, आस्थाको अभ्यास गर्न पाउँछ भनेर भन्छ होइन, आस्थाको अभ्यास गर्ने पाउने होइन, धर्म जबरजस्त धर्म प्रचार गर्न पाइँदैन, जबरजस्त धर्म परिवर्तन गर्न पाउँदैन, त्यो त स्वाभाविक नै हो होइन, त्यो त सबैले मानिराखेको कुरा हो, त्यसमा आपत्ति छैन क्रिस्चियन समुदायको मैले कुरा बुझ्दाखेरि।
प्रचार गर्न पाउने व्यवस्था छ। हजुर,
तर यो परिपत्र अनुसार चाहिँ के धर्म प्रचार प्रसारमा रोक लगाएकै हो? यहाँले भन्नुभयो कि धार्मिक स्वतन्त्रताको विरुद्धमा यो छ, यो चाहिँ क्रिस्चियनहरूलाई आतङ्कित तुल्याउने परिपत्र जारी भयो गृह मन्त्रालयको र यसले फिर्ता लिनुपर्छ भनेर यहाँले भन्दै हुनुहुन्छ।
विरुद्धमा छ एकदम एकदम। हजुर, हो, यो एकदम एकदम एकदम। यो किन भन्दाखेरि इस्टरको जुन होइन, यसको
यसको ब्याकग्राउन्ड के हो? मैले जुन कुरा राखेँ नि, इस्टरमा ठुलो मास देखियो, राज्य डरायो।
होइन यस्तो छ, राज्य नै किन राज्यको कुनै धर्म हुँदैन, तर राज्य नै धार्मिक समुदायदेखि आत्तिरहेछ कि त्रसित भइरहेछ, तर त्यो विशेष चाहिँ क्रिस्चियन समुदायदेखि हो। यो परिपत्र चाहिँ यो सबै यो कुनै पनि धार्मिक संस्था हो, कुनै पनि धर्मलाई कोट गरेको छैन, मेन्सन गरेको छैन, तर यो चाहिँ नितान्त क्रिस्चियनहरूप्रति नै यो एट्याक, यो लक्षित गरेर चाहिँ यो परिपत्र जारी गरेको कुरा हो।
यहाँ त यो क्रिस्चियन कुनै एउटा धर्मलाई भनेर मेन्सन गरेको छैन नि त यो पत्रमा। क्रिस्चियनहरूलाई मात्रै लक्षित हो भनेर के छ यसमा?
होइन, अब अरू
यो त सबैको विदेशीहरू त गैरकानुनी रूपमा नेपालमा आएर होइन धर्म प्रचार प्रसार गर्न पाउनु अथवा यो देशको संविधान कानुनभन्दा माथि उठेर जानु पाउँदा त्यो ठिकै हो नि, जानु भएन नि त, विदेशीहरूले पनि त्यो ख्याल गर्नु पऱ्यो नि त होइन
होइन कहाँ चाहिँ छ त तपाईँको हिन्दू पुजारीहरू विदेशी, त्यही त हिन्दू विदेशी पुजारीहरू आएर यहाँ चाहिँ धर्म प्रचार गरेर पक्राउ गरेको रेकर्ड कहाँ चाहिँ छ त? त्यो मलाई बताइदिनुहोस् न।
क्रिस्चियनहरू बाहेक।
अनि क्रिस्चियनहरू बाहेक चाहिँ कहाँ चाहिँ छ त चाहिँ अरू धार्मिक समुदायको चाहिँ अभ्यास गरिरहेको बेलामा उनीहरूलाई धरपकड गरेको, मन्दिरमा धरपकड गरेको, चर्चमा धरपकड गरेको घटना कहाँ चाहिँ छ? त्यो मलाई बताइदिनुहोस् न। त्यो कारण यो मैले भने नि घुमाउरो तरिकाले यो चाहिँ गृह प्रशासनको नियतमाथि चाहिँ हाम्रो प्रश्न हो। यो नियतमै खोट देखिया छ कि। त्यस कारणले गर्दाखेरि यो चाहिँ मेरो पनि गृहको प्रवक्तासँग मेरो कुरा पनि भएको छ होइन।
एकैछिन त्यो पोइन्टमा म आउँछु, त्यो पोइन्टमा आउँछु।
त्यो कारणले गर्दाखेरि चाहिँ यो चाहिँ नितान्त गृहको नियत र कसरी सर्कुलर जारी गरेको छ यो चाहिँ हेर्नुहोस् है तपाईँले। किनदाखेरि त्यो एउटा डन्डा देखाएर धार्मिक समुदायलाई चाहिँ त्यो विदेशीहरूलाई देखाएर चाहिँ धार्मिक समुदायमाथि डन्डा वर्षाउने जुन खालको नियत छ नि, त्यो कुचेष्टा छ कि। त्यस कारण मैले भने मानसिकतामा परिवर्तन गर्नुपर्छ कि कर्मचारीहरूको मानसिकता नै धर्म विरोधी, आस्था विरोधी, नेपालको संविधानले जुन दिएको अधिकार, प्रत्याभूत गरेको अधिकारलाई चाहिँ तपाईँको गृहले एउटै समुदायलाई मात्र त्यही तपाईँ आज तपाईँले हेर्नुहोला क्रिस्चियन समुदायको चाहिँ कहाँ चाहिँ क्रिस्चियन भनेर दर्ता गरिएको त छैन, बिरलै कुरा छ नि त यो त। त्यो कारणले गर्दाखेरि कहाँ चाहिँ क्रिस्चियन समुदायले चाहिँ आफ्नो धर्मको अभ्यास गर्न पाइरहेका छन् त? त्यस कारणले यो नितान्त गृहको नियतमाथिको प्रश्न हो। अर्को कुरा तपाईँले अहिले मलाई भन्नुभयो इस्टरको जुन देखेर आतंकित पनि हुनसक्छ, पक्कै पनि इस्टरको जुन त्यो मास देखाएको छ नि, यो त सरकारले मासै देखाएको छैन नि।
यहाँले
किनभने मैले अघि पहिला पनि मैले विगतमा पनि मैले भन्दै आएको कुरा हो कि क्रिस्चियन समुदाय चाहिँ शान्ति चाहने, देशको शान्तिको कामना गर्ने, देशको सबै तह तबका सबै संयन्त्रको लागि प्रार्थना गर्ने, त्यो प्रार्थनाको योद्धा चाहिँ क्रिस्चियन समुदाय हो। यो देशको उन्नतिको लागि, यो देशको आर्थिक समृद्धिको लागि नेपाली क्रिस्चियन समुदायको चिन्ता छ, पीर छ होइन, त्यो माया छ हामीलाई। तर यो नितान्त चाहिँ यो खालको चाहिँ डन्डा वर्षाउनाले चाहिँ त्यो चाहिँ इस्टरमा भएको घटनालाई हेरेर त्यो मासलाई निहालेर चाहिँ यो बनाएको चाहिँ होइन। त्यस कारण यो चाहिँ नितान्त धार्मिक समुदायलाई चाहिँ आतंकित बनाउने र विशेष गरी क्रिस्चियन समुदायलाई हो। त्यहाँ पक्कै पनि कोट गरेको छैन, मेन्सन गरेको छैन। तर मैले अघि तपाईँलाई उदाहरण दिएँ, कहाँ चाहिँ गरेको छ त तपाईँको? आज एउटा धर्मगुरुले आफैले आफैलाई गोली हानेको घटना त हामीले त नदेखा होइन नि, त्यो त सबैलाई थाहा छ त त्यो त।
तरबार बोकेर म है धर्म परिवर्तनकारीहरूलाई सिद्ध्याइदिन्छु भन्ने धर्मगुरुहरू छन् यहाँ
अनि होइन सिधाइदिन्छु, खुलेआम खुकुरी बोकेर चाहिँ खुलेआम चाहिँ हात हतियार देखाएर चाहिँ गरेको घटना त हामीले त पाउँछौँ त। कहाँ चाहिँ छ त क्रिस्चियनहरूले देश बिगारे त? कहाँ चाहिँ क्रिस्चियन समुदायले चाहिँ होइन यो धर्मविरोधी काम गरे त? देशको उन्नतिको लागि, देशको प्रगतिको लागि प्रार्थना गर्नेहरूको त्यही उपहार हो त हामीलाई। मैले भने नि नेपाली क्रिस्चियन समुदायलाई राज्यले दिएको उपहार चाहिँ हत्कडी, राज्यले दिएको उपहास चाहिँ जुन छ नि तपाईँको चाहिँ समुदायलाई प्रतिको घृणा। किनभने आज त तपाईँको 10वटा धर्मावलम्बीलाई त देशले स्वीकारेको छ नि त, राज्यले स्वीकारेको छ नि त। कहाँ चाहिँ क्रिस्चियन समुदायले आफ्नो धर्मको अभ्यास गर्न पाएका छन् त? मलाई बताइदिनुहोस्। किन भन्दाखेरि न उनीहरूले क्रिसमसको कुरा हिजोको दिनमा रामनवमीमा बिदा दिने, हिजोको दिनमा रामनवमीको दिनमा सार्वजनिक बिदा दिएको छ, क्रिस्चियनको बेलामा सार्वजनिक बिदा दिएको छ छैन नि क्रिसमसको बेलामा होइन?
क्रिसमसको बेलामा। त्यो पनि सरकार हेरेर
त सरकार, त्यो पनि सरकार, त्यो पनि तपाईँको चाहिँ त्यहाँ हात गोडा सबै चाहिँ लगाएर चाहिँ होइन, पुरै तपाईँको चाहिँ लम्पसार परेर चाहिँ बिदा माग्नु पर्ने, यो कस्तो राज्यमा छ हो नि त, यो कस्तो राज्यमा छ?
डेलिगेसन जानु पर्यो बिदाको लागि।
किनभने मैले अघि भने यो सबै यो देश चाहिँ सबै जात जाति, सबै धर्म, सबै समुदायको लागि चाहिँ यो देश प्यारो छ। त्यस कारण यो सबै धर्मको व्यक्तिले आफ्नो अभ्यास गर्न पाउनुपर्छ। तर यसरी घुमाउरो तरिकाले राज्यले, सरकारले, गृह प्रशासनले, राज्यले चाहिँ तपाईँको धार्मिक समुदायमाथि एउटा सोझो ढङ्गबाट आफ्नो आस्थाको अभ्यास गरिरहेको व्यक्तिलाई तर्साउने यो घुमाउरो तरिकाले सर्कुलरको दण्ड बर्साउनु यो चाहिँ नियत पनि प्रश्न हो र यसको हामी चाहिँ विरोध पनि गर्छौँ।
योभन्दा पहिला नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि यो परिपत्र सर्कुलर भएन नि त यस्तो खालको।
एकदम।
तर त्यस पछाडि लगत्तै रासोपाका अध्यक्ष रवि लामिछाने, जो उनको आफ्नै पार्टीको केही बुँदामा धर्मान्तरणलाई रोक्नु उनको पार्टीको पनि लक्ष्य रहेको छ होइन त, होइन त्यो होइन। तर उनी गृहमन्त्री भइसके पछाडि यो पत्र सर्कुलर भएको छ। यसमा यो पत्रको पछाडि गृहमन्त्री रवि लामिछानेको आफ्नो पर्सनल इन्ट्रेस्ट के देख्न सकिन्छ, के आकलन गर्न सकिन्छ?
होइन, गृहमन्त्रीको अहिलेको गृहमन्त्रीको मात्र कुरा नगरौँ, योभन्दा अगाडि धेरै गृहमन्त्री भए, जति जुनैसुकै गृहमन्त्री आए पनि यो धार्मिक समुदायलाई त्रसित बनाउने, डन्डा बर्साउने विभिन्न नाममा होइन, यो त तपाईँको गृहले चाहिँ हाकाहाकी निकालेको परिपत्र हो नि, यो त बिना डर चाहिँ तपाईँको चाहिँ यो परिपत्र निकालेको हो।
उनको इन्ट्रेस्ट के छ कि
त्यस कारणले आज त्यो इस्टरको बेलामा जुन खालको मास देखेँ नि त, भोलि त तपाईँको 30औं लाख क्रिस्चियनहरू, 40औं लाख क्रिस्चियनहरू हामीले भनिराखेका छौँ, त्यो सबैजना चाहिँ सडकमा आयो भने त्यसको हविगत के होला, राज्यको हविगत के होला, सरकारका मान्छेहरूको हविगत के होला, होइन? त्यस कारण यो धार्मिक समुदायलाई त्रसित बनाउने काम गर्नु भएन। अर्को कुरा, गृहमन्त्रीले जुन खालको चाहिँ उहाँले गर्नु मलाई लाग्दैन, किनभने मलाई चाहिँ लाग्दैन, किन भन्दाखेरि अब यो प्रशासनबाट हुने कुरा हो, तर गृहमन्त्रीको पनि यहाँ चाहिँ संलग्नता छ भन्ने कुरा हामीले आशंका चाहिँ गर्न सक्छौँ। किनभने त्यत्रो ठुलो आँट चाहिँ सरकारी संयन्त्रले, सरकारी कर्मचारीले मात्र गर्न सक्दैनन्। त्यस कारण यो माथिबाटकै आशीर्वाद, माथिबाटकै निर्देशन हो भन्ने हाम्रो ठम्याइ छ। अब गृहमन्त्रीहरू, विगतका गृहमन्त्री र अहिलेको गृहमन्त्रीमा केही फरक छैन। किन भन्दाखेरि पहिलाका गृहमन्त्रीहरूले पनि तर्साएकै हुन्, अहिलेको गृहमन्त्री झन् सिधै तर्साएका हुन्। यो यसमा चाहिँ मैले कुनै पनि फरक देख्दिनँ। त्यो कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ सोचेको, जुन क्रिस्चियन समुदायले सोचेको जस्तो सरकार होइन, क्रिस्चियन समुदायलाई माया गर्ने, त्यो माया गर्ने सरकार पनि चाहिँ हामीले अहिलेसम्म पनि देख्न पाएनौँ।
क्रिस्चियन समुदायलाई बारम्बार यसरी कहिले कुन सरकार, कहिले कुन सरकार, कहिले कुन कुन गृहमन्त्री, कुन कहिले प्रधानमन्त्री हुँदाखेरि मात्र होइन, योभन्दा पहिला पनि त हेरौँ न, 2007 साल पछाडि, 46 साल पछाडिको राजनीतिक परिवर्तन पछाडि, त्यस पछाडि 47 सालमा हामीले संविधान पायौँ। त्यो त संविधान त एकदमै उत्कृष्ट संविधान भनेर भन्ने गरिन्छ अहिले पनि होइन। त्यो हुँदा हुँदै 62-63 पछाडि देश अन्तरिम संविधानले देश धर्मनिरपेक्ष घोषणा गर्यो। त्यस पछाडि केही राहत अन्तरिम संविधान जब हामीले 72 पछाडि हामीले जुन संविधान पायौँ होइन, त्यो बिचमा 62-63 पछि जुन बनेको अन्तरिम संविधानले काम गर्यो, त्यतिखेर केही रूपमा धार्मिक स्वतन्त्रताको महसुस गरिएको थियो होइन। क्रिस्चियनहरूलाई, पास्टरहरूलाई के अरे इन्डोर कार्यक्रम गरिरहँदाखेरि उनीहरूमाथि आक्रमण भएन, उनीहरूलाई विदेशीहरूलाई पनि निकाला गरिएन, क्रिस्चियनहरूलाई पनि पक्राउ गरिएन भन्ने त्यो एउटा नजिर छ कि। तर 72 सालमा जुन राजनीतिक परिवर्तन आयो, 62-63को जनआन्दोलन पछाडि एउटा देश होइन राजतन्त्रलाई फालेर फेरि सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा भयो, संविधान त देश धर्मनिरपेक्ष घोषणा भयो। धर्मनिरपेक्ष घोषणा भइसकेपछि ए अब त राहत केही पाइन्छ होला है, अब चाहिँ राज्यले सबै धर्मावलम्बीहरूलाई बराबर गर्छ होला, अब हामीले केही राहत पाउँछौँ होला भनेर केही अल्पसङ्ख्यक धार्मिक समुदायहरू खुसी भए कि उनीहरू पनि सडकमा गए, आन्दोलन गरे, लोकतन्त्र गणतन्त्रको पक्षमा उनीहरूले आन्दोलन गरे, राजतन्त्रको विरुद्धमा उनीहरूले आन्दोलन गरे, आवाज उठाए, सडकमा गए होइन। फलस्वरूप सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल घोषणा भयो संविधान त। तर जस्तोसुकै अवस्थामा पनि पञ्चायतकालमा, राणाकालमा, पञ्चायतकालमा, प्रजातन्त्रकालमा, बहुदल के अरे अहिले यो लोकतन्त्र गणतन्त्र आइसके पछाडि पनि त क्रिस्चियनहरू राहत महसुस गर्न सकेनन् कि। मैले क्रिस्चियनहरूको हकमा पनि मात्रै कुरा गरिराखेको छैन कि अल्पसङ्ख्यक धार्मिक समुदाय किन यसरी बारम्बार उनीहरूमाथि आक्रमण हुन्छ?
होइन, यो मैले भने राज्यको हेर्ने दृष्टिकोण, क्रिस्चियन समुदायलाई हेर्ने दृष्टिकोण नै दृष्टिकोणमै खोट छ के। मैले भने नि, सँगै बसेको व्यक्तिलाई, सँगै बसेको सँगै सुतेको व्यक्तिलाई चाहिँ अहिले भाग्छस् कि भोलि भाग्छस् कि, सँगै सुतेको श्रीमतीलाई अहिले भाग्छ कि यो भोलि बिहे गरेर ल्याउन पाएको छैन, अहिले भाग्छस् कि भोलि भाग्छ, शङ्का क्या। मैले भने राज्यले क्रिस्चियन समुदायलाई आतङ्ककारी जस्तो मैले यो शब्द चलाएँ कि आतङ्ककारी जस्तो, किनभने क्रिस्चियन समुदायलाई आतङ्ककारी देशद्रोहीको चाहिँ जुन खालको चाहिँ राज्यको सोच छ नि, त्यो आतङ्ककारी सोच छ कि राज्यको धार्मिक समुदायको लागि। किन क्रिस्चियन समुदायको ठुलो योगदान छ देश निर्माणमा पनि, होइन? मिसनरीहरूको ठुलो योगदान छ यहाँ। क्रिस्चियन समुदायको देशको लागि मैले भने प्रार्थनाको अथक योगदान छ क्या।
त्यति मात्र होइन, शिक्षाको, स्वास्थ्यको क्षेत्रमा, सामाजिक विकासमा, समुदाय विकासमा, होइन, सर्वाङ्गीण विकासमा
तर सबै क्षेत्रमा, सबै सर्वाङ्गीन क्षेत्रमा, सबै पूर्वाधारमा। अब विदेशीको डलर चाहिँ चल्ने, विदेशीको डलर चाहिँ यहाँ चल्ने, नेपालमा चल्ने, तर विदेशीहरू यहाँ आउँछन्, आफ्नो धर्मको पनि अभ्यास गर्न पाउँछन्। अनि हामी पनि त्यही चाहिँ हामीले त्यही अभ्यास, हामीले आफ्नो धर्मको अभ्यास गर्दाखेरि पनि त्यही विदेशी धर्म भनेर हामीलाई ट्याग लगाइन्छ, डलर खाने भनेर फेरि ट्याग लगाइन्छ, होइन? धेरै थरीको ट्यागले हामीलाई चाहिँ तपाईँको आतङ्ककारी जस्तो, हेर्ने नजर दुश्मनको जस्तो त्यो छ कि। त्यस कारण यो फुलको आँखामा फुलै संसार भने जस्तो, काँडाको संसार काँडे संसार भने जस्तो।
के कारणले क्रिस्चियन समुदायका अथवा पक्षका व्यक्तिहरूबाट, धार्मिक समुदायहरूबाट पनि केही गल्ती छ कि, केही सुधार्नुपर्ने पक्षहरू छ कि?
र होइन, के सुधार्नु, त्यो त सरकारले सुझाव, सरकारले क्रिस्चियनलाई ढिम्की नै दिँदैन। हेर्नुहोस् तपाईँको राज्यले क्रिस्चियन समुदायलाई दिएको उपहार त मैले अघि भनिसकेँ त हत्कडी हो नि। जुनैसुकै सरकार आयो ललिपप देखाउने, भोट माग्ने त हामी त भोट ब्याङ्क मात्र भइरहेका छौँ नि त हामी अहिलेसम्म पनि। त्यस कारण राज्यले हेर्ने दृष्टिकोणमा यिनीहरू बोल्दैनन्, तपाईँले बुझ्नु होला। यो हामीलाई यो विदेशी हो, विदेशी धर्म भनेर जुन खालको ट्याग गराइएछ नि, विदेशी धर्मको भनेर ट्याग लगाएको छ नि, यो यिनीहरू नै हुन् ट्याग लगाउनेहरू।
सहनशील छन्, जे भन्दा पनि यिनीहरू सडकमा आउँदैनन्, उत्रिँदैनन्, यिनीहरूले प्रोटेस्ट गर्दैनन्,
त्यस कारणले गर्दाखेरि चाहिँ यो जुन खालको चाहिँ उहाँहरूले चाहिँ मानसिकता बनाउनु भएको छ क्रिस्चियनहरूप्रति, राज्य प्रशासनले, राज्यका मान्छेले, सरकारमा बसेका मान्छेहरूले, होइन, तपाईँको आज तपाईँको हिजो म आफैले अनुभव गरेको कुरा 19-19 पटकसँग पनि प्रधानमन्त्रीलाई भेट्न पाइएन। ल हेर्नुहोस् त, अहिलेको गृहमन्त्रीलाई भेट्न हामी क्रिस्चियन समुदायले अहिलेसम्म पाएका छैनौँ, एक्सेस पाएका छैनौँ। यो कहाँसम्मको न्याय छ यो? हेर्नुहोस् त ल, हिजोको दिनमा हाम्रा साथीहरू चाहिँ तपाईँको 12को कोलीमा 4 जना चाहिँ विश्वासी दाजुभाइहरू त्यहाँ जेल पर्नुभयो। हेर्नुहोस्, आफ्नो आस्थाको अभ्यास गरेको भरमा। त्यही हो राज्यले दिएको उपहार। त्यस कारण त्यो हेर्ने दृष्टि क्रिस्चियन भन्ने तपाईँले जब तपाईँ क्रिस्चियन भनेर भन्नुहोस् न, तपाईँले जहाँ तपाईँले क्रिस्चियन भनेर आफ्नो एपिरेन्स तपाईँले देखाउनुहुन्छ नि, तपाईँले हेर्ने दृष्टिकोण नै फरक।
आफ्नो आइडेन्टिटी
यस त्यस कारण राज्यले दिएको न हामीलाई पहिचान दिएको छ, न राज्यले चाहिँ क्रिस्चियन समुदायलाई चाहिँ तपाईँको समाधि स्थलको कुरादेखि लिएर, होइन, बिदा, आज तपाईँले एउटा चाहिँ समुदायले एउटा हर्ष मनाउने, शोक मनाउने भनौँ न, हर्ष मनाउने कुरा, शोक मनाउने कुरा, खुसी मनाउने कुरा पनि, शोक मनाउने कुरा, हरेक कुरामा पनि तपाईँको चाहिँ आज तपाईँको मर्दाखेरि पनि लुकी लुकी चोर जस्तो तपाईँको र आतङ्ककारी जस्तो गरी तपाईँको चाहिँ लास गाड्न नपाउने तपाईँको यो कहाँसम्मको न्याय छ?
खुसी मनाउने,
यो त मानवाधिकार विरुद्ध छ नि। यो त तपाईँ आफै एकचोटि अनुमान लाउनुहोस् त, एकजना चाहिँ विश्वासी व्यक्तिको एकजना घरको मान्छे बित्यो भने उसले आफ्नो चाहिँ मृत्यु संस्कार गर्न पाउँदैन, यो कहाँसम्मको चाहिँ सरकार छ त? ल तपाईँ आफै विचार गर्नुहोस् त। लुकी लुकी कति ठाउँमा त लुकी लुकी तपाईँको चाहिँ रातोरात देखिन्छ कि भनेर तपाईँको आफ्नो धार्मिक विधि अनुसारको चाहिँ दफन गर्न पाइँदैन भने चाहिँ यो सरकार मानवाधिकार विरुद्ध होइन? मानवाधिकार आयोग पनि कहाँ छ भनेर म त राज्यको संयन्त्र त अब हामीले क्रिस्चियन समुदायले त टुकी बालेर खोज्नुपर्ने बेला भएको छ नि त, न्याय खोज्नुपर्ने बेला भएको छ नि त। आज राज्यले शिक्षा, शैक्षिक कुराहरू पनि, किनभने शिक्षा भन्ने कुरा त हरेक धर्मको लागि त नेसेसरी हो नि त। आज त्यही शिक्षा आज क्रिस्चियन समुदायले गरिआएको शिक्षा, प्र्याक्टिकल गरिरहेको शिक्षा, ईश्वरशास्त्र शिक्षालाई पनि सरकारले मान्यता दिएको छैन। तर मुस्लिम समुदायले जुन चाहिँ होइन आफ्नो चाहिँ मदरसाको चाहिँ सरकारले मान्यता दिएको छ भने क्रिस्चियनहरूलाई दिनको लागि किन ढिलाइ त? सबै धर्मको लागि, किनभने आज 10वटा धर्मावलम्बीको, आज जति हिन्दू समुदायको जुन खालको
उनीहरूलाई मक्का मदिना जानको निम्ति सरकारले नै सुविधा दिइराखेको छ
सरकारले चाहिँ सुविधा दिने होइन, आज क्रिस्चियनहरूले चाहिँ आफ्नो तीर्थस्थल होइन चाहिँ तपाईँको चाहिँ जाँदाखेरि पनि चाहिँ हामीलाई चाहिँ विभिन्न किसिमको रोक लाउने।
राष्ट्रको ढोकीबाट।
मैले भने नि यो विदेशी जुन खालको विदेशी भनेर ट्याग लगाइएछ, जुन खालको छ नि, यो पुरा निराधार छ के, पुरा निराधार छ। त्यो कारण यो त पहिलो कुरा त राज्यले हेपेकै हो होइन। किनभने मैले भने नि आज तपाईँ नेपालको जुनैसुकै तपाईँले हेर्नुहोला, जुनैसुकै आज सहकारी आन्दोलन पनि तपाईँले हेर्नुभयो भने आज सहकारी पीडितहरू न्याय माग्न आन्दोलनमै छन्, तर अहिलेसम्म पनि उनीहरूले न्याय पाएका छैनन्। इभन तपाईँको गोर्खाको गङ्गामाया फुजेलको जुन खालको होइन चाहिँ द्वन्द्वमा चाहिँ आफ्नो शिर के अरे छोरा मारियो, गङ्गामाया दाहाल होइन फुजेलको होइन के अरे उसको गोर्खाको होइन, आज उनले न्याय पाइन् त?
गङ्गामाया दाहाल गोर्खाको अहिलेसम्म पाइसकेको
आफ्नो छोरा बिते, आफ्नो चाहिँ श्रीमान बितेर जानुभयो, आफ्नो श्रीमान बित्दाखेरि त्यो अहिले पनि हस्पिटलको कफिन बक्समा छ, अनि राज्यको कहाँ छ त न्याय भन्दाखेरि त तपाईँको त यो क्रिस्चियनहरू समुदाय चाहिँ केही बोल्दैन।
श्रीमान बिते।
यिनीहरूलाई त जे भने पनि हुन्छ, जस्तो सुकै यिनीहरूलाई चाहिँ हामीले कानुन बनाए हुन्छ भन्ने किसिमले त्यो हेपा दृष्टिकोणबाट यो नियत, यो सोचमा चाहिँ खोट भएको हुनाले गर्दाखेरि आज क्रिस्चियनले दुःख पाइरहेछन्।
यति हुँदाहुँदै पनि यस्तो खालको व्यवहार राज्यबाट क्रिस्चियनहरूले अथवा अल्पसङ्ख्यक धार्मिक समुदायले अहिले मात्रै बियर गरे होइन नि त, यो त पहिलेदेखि नै यस्तै व्यवहार राज्यबाट भइराखेको छ होइन, त्यो देखिराखेका छौँ हामीले।
होइन, यस्तो छ, अब हामीलाई त सहने बानी भइसक्यो।
यसको लागि त क्रिस्चियन समुदायको पक्षमा पैरवी गर्ने संस्थाहरू छन् नि, एनसिएफ नेपाल छ, एनसिएस नेपाल छ, नेपाल क्रिस्चियन समाज, नेपाल राष्ट्रिय मण्डली सङ्गति छ, राष्ट्रिय क्रिस्चियन महासङ्घ छन्। उनीहरू यसैको विपक्षमा वकालत गर्नको निम्ति अथवा भनौँ न क्रिस्चियनहरूको पक्षबाट पैरवी गर्नको निम्ति, वकालत गर्नको निम्ति जन्मिएका संस्था होइनन्, सङ्गठन होइनन्। उनीहरूको कर्तव्य के हुनसक्छ यस अवस्थामा? हेरेर बसिराख्ने
होइन, यस्तो छ, अब सबै सङ्गठनले नउठाएको पनि होइनन् क्या, होइन,
प्रेस मिट यस्तो अवस्थामा चाहिँ प्रेस मिट पनि फेसबुकबाट रिलिज गर्ने अनि प्रेस मिटको आयोजना नगरिकन प्रेस विज्ञप्ति जारी गर्ने होइन एनसिएफ एनसिएसले यो विषयमा।
यस्तो छ, अब होइन, यस्तो छ, संस्थाहरूले होइन, सही कुरा हो, होइन, मेरो तपाईँले भनेको कुरामा लाइनमै छु म, तर मेरो एउटा कुरा दृष्टिकोण चाहिँ के हो भने क्रिस्चियन समुदाय चाहिँ किनभने बोल्दा बोल्दा आजित भएको हो कि खास गरी कति बोल्नु, मैले भने मैले सडकको घटना त देखाइसकेको छु नि तपाईँलाई, होइन?
त्यति मात्रै हो उहाँहरूको काम, उनीहरूको काम। एउटा पत्रकारको दृष्टिकोणले तपाईँको विश्लेषण के छ?
आज त्यो घटना त्यत्रो चाहिँ आन्दोलन हुँदाखेरि त तपाईँको चाहिँ अरू अरू मानिसहरूले न्याय पाएका छैन भने क्रिस्चियन समुदाय त के हो के हो क्या, धेरै टाढा कुरा हो नि तपाईँको।
धेरै टाढाको कुरा, धेरै परको कुरा
उनीहरूले न्याय पाएका छन्, आफ्नो छोरा मर्यो, आफ्नो छोरा चाहिँ के अरे बाउ आफ्नो श्रीमान साथ दिने गुमाउँदाखेरि कतिको पीडा भयो होला भनेपछि यो क्रिस्चियन समुदाय बोल्दैन भनेर हो।
गुमाउँदा
अर्को कुरा के छ भने तपाईँले भनेको कुरामा सही हो, तर क्रिस्चियन समुदायको सङ्घ संस्था नगरेको पनि होइन है, सबै उनीहरूले गरेका छन्, संस्थाहरूले गरेका छन् भन्छु म, तर जति गर्नु पर्थ्यो तर त्यो नपुगेको चाहिँ पक्कै पनि हो, होइन? हामीले अलिकति रणनीति बनाएनौँ कि, हामीले अलिकति योजना बनाएनौँ कि, त्यो पनि एउटा महत्त्वपूर्ण चाहिँ मैले यसलाई विश्लेषणको रूपमा लिएको छु। हेर्नुहोस्, किनभने हामीले योजना बनायौँ जस्तो लाग्छ मलाई, होइन? किन हामीले चाहिँ जति कुरा उनीहरूले गरे पनि, जति कुरा सरकारले हामीलाई पनि हेपे पनि, त्यो हेप्ने त्यो दृष्टिकोण अथवा के भन्छ त्यो हेप्ने त्यो हेपाइलाई सहँदा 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 त्यो यतिसम्मको चाहिँ सहनशीलता भइसकेको छ कि क्रिस्चियन समुदाय अब जेसुकै गरोस् यो सबै प्रभुको हातमा छ भन्ने कुरालाई पनि त्यो हुनसक्छ।
त्यो त एउटा
तर मैले भने नि संस्थाहरूले जुन भूमिका खेल्नु पर्थ्यो, जुन जति खेल्नु पर्थ्यो है, खेल नखेलेका होइन, खेलेका हुन्, तर जति खेल्नु पर्थ्यो त्यो चाहिँ परिणाममा देख्नु पर्थ्यो, त्यो चाहिँ देखिएको छैन, त्यो चाहिँ हो।
त्यो भएन। मैले यही विषयमा केही समय अगाडि यही सन्दर्भमा मैले क्रिस्चियन समुदायका त्यो एनसिएस नेपालका महासचिवज्यूसँग यही सन्दर्भमा कुरा गरेको थिएँ, यही प्रश्न गरेको थिएँ। अब तपाईँको दायित्व के हो त? प्रार्थना मात्रै गर्ने हो? प्रार्थनामा कुनै प्रश्न छैन, क्रिस्चियनहरूको हतियार नै प्रार्थना हो होइन। जुनसुकै समयमा हरेक समयमा प्रार्थनामा लागिरह भनेर वचनले त्यो आज्ञा दिएको छ। प्रार्थना मात्रै गर्ने, अरू के गर्नु पर्दैन? एक्सनमा अगाडि बढ्नु पर्दैन, डेलिगेसन जानु परेन, के अरे दबाब दिनु पर्ने, प्रेसर दिनु परेन गृहमन्त्रीलाई अथवा गृह प्रशासनलाई अथवा राजनीतिक दलहरूलाई भन्दाखेरि उहाँले होइन हामीले प्रार्थना गरिरहेछौँ, हाम्रो प्रार्थना नै अधिकार हो,
होइन, यस्तो छ, मैले होइन, हामी सबैको ढोका बन्द छ,
कोसिस हामीबाट जारी छ भनेर भनिरहनु भएको उहाँले।
हाम्रो जाने ढोका सबै बन्द छ, यो कुरा बुझ्नु होला तपाईँले। उहाँहरूले बोल्न नसक्नु भएको हो, मलाई थाहा छ, किनभने हामी सरकारका मान्छेहरूलाई भेट्न जाँदाखेरि गिद्ध झैँ गिद्धले सिनो कुरा चाहिँ कुर्नुपर्छ।
के कारणले बन्द भयो? भेट्नै दिँदैन है।
कहाँ कहाँ दिन्छ त? 19-19 पटकसम्म प्रधानमन्त्री भेट्न पाइएन यो क्रिसमसको बेलामा भनेपछि त्यो पीडा छ हामीलाई। हेर्नुहोस् तपाईँको 19-19 पटकसँग आज हामीले बनाएको प्रधानमन्त्री, हामीले बनाएको चाहिँ सरकार, हामीले चाहिँ समर्थन गरेको सरकार, हामी सबैले भोट दिएको हो नि त। त्यो सरकारलाई हामीले भेट्न जान पाएन भने चाहिँ कहाँ चाहिँ न्यायको अनुभूति हुन्छ र? अनि हामी चाहिँ पत्र बोकेर प्रेस मिट गर्दै हिँड्ने त? त्यो त मैले भने नि त्यो आजित भएर हो के, आजित भएर सङ्घ संस्थाहरूले गर्नु गरेको छ के, मलाई थाहा छ। म आफै पनि, तपाईँ हामी आफै पनि चाहिँ लागेछौँ यो विषयमा, एडभोकेसी गरिरहेका छौँ। सरकारले हाम्रो लागि क्रिस्चियनहरूको लागि ढोका बन्द गराएको छ, बन्द गरे यो अहिले कनिका छरेको है, यो तपाईँहरूले यो कुरा बुझ्नु होला। यो स्थानीय प्रशासनमा, स्थानीय प्रशासनले गाउँपालिकाले जुन खालको काम गरेको छ नि, त्यो चाहिँ म चाहिँ के भन्छु भने त्यो हलीलाई चाहिँ तपाईँको चाहिँ केही मात्रामा चाहिँ अंश दिए जत्तिकै हो। त्यो चाहिँ राज्यले चाहिँ क्रिस्चियन समुदायलाई हली बनाइरहेछ, अहिले पनि हली बनाइरहेछ।
तर स्थानीय सरकारबाट चर्चहरूले पनि सहुलियत सेवा सुविधा पाइराखेका छन् नि, त्यही भन्न खोज्नु
त्यो त कनिका छरेको हो कि, यो बुझ्नु पर्यो तपाईँले, यो कनिका छरेको हो। किनभने सङ्घको बुद्धि आउनु पर्यो नि त। सङ्घमा रहेका मानिसहरूको आज त्यत्रो त्यत्रो पढेका चाहिँ मान्छेहरू छन् नि त, शिक्षा मन्त्री पनि पढेकै हुनुहुन्छ होइन, अरू चाहिँ हाम्रो क्याबिनेटको मिनिस्टरहरू सबै पढेका छन् नि त। खोइ त राज्यले चाहिँ धार्मिक समुदायको लागि सोचेको क्या?
यो तपाईँले बुझ्नुपर्छ। यो जति पनि अहिले कनिका छरेको छ नि, 8 लाखको, 4 लाखको, 5 लाखको होइन, 1 लाखको, 2 लाखको कनिका छरेको छ नि, त्यो त तपाईँको त्यो त चुनावको बेलामा त्यो गरेका बाचालाई यसो हो बल्ल बुझ्नुभयो तपाईँ।
10 लाखको, 2 लाख, चर्चहरू लागिरहेको भोट बैङ्कको रूपमा प्रयोग हुनको निम्ति भोट बैङ्कलाई अझै सजिलो बाटो बनाइदिए चर्चहरूले
त्यही हो, त्यही हो, त्यही हो, त्यही हो। आज क्रिस्चियन समुदायको जेन्युन मुद्दामाथि सरकारले कहाँ चाहिँ गरेछ के? 1 लाख दिएर, 2 लाख दिएर तपाईँको भोलि त्यही चर्चले तपाईँको घटना देख्नुभयो भने तपाईँले त्यही चर्चलाई चाहिँ तपाईँको डोजर लागेको घटना त हामीले त नवलपरासीमा त भोगेका छौँ नि त, होइन? त्यो कारणले गर्दाखेरि मैले भने नि, यो जुन खालको उ भएछ क्रिस्चियन समुदायको अग्रजहरूले क्रिस्चियन समुदाय जो जति यो एडभोकेसी गर्नुपर्ने ठाउँमा जति पनि गर्नुपर्थ्यो त्यो नपुगेको पक्कै पनि हो। तर यसलाई हामीले चाहिँ 2084 को निर्वाचन नजिकै छ, इलामबाट मैले भनिराखेको छु, इलामबाट नयाँ क्रिस्चियन समुदायले आफ्नो आन्दोलनको उद्घोष गर्नुपर्छ। त्यो आन्दोलन के हो त?
गर्नु पर्थ्यो, ढिलो भइसक्यो।
गर्नुपर्छ होइन, कहाँ ढिलो हुनु भएको छैन, ढिलो त भइसक्यो, ढिलो भइसक्यो। तर आफ्नो मत त तपाईँको होइन, त्यही दिन पनि तपाईँको भोट हाल्ने दिन पनि मन बदलिन्छ नि त तपाईँको। त्यस कारणले गर्दाखेरि यो क्रिस्चियन आस्थालाई, यो धार्मिक अभ्यासलाई, धार्मिक स्वतन्त्रताको विरुद्ध यो सरकार छ, अहिले यो सरकार छ। त्यो कारणले गर्दाखेरि तपाईँको इलामबाट क्रिस्चियन समुदायले म यो आह्वान पनि गर्न चाहन्छु कि किन भन्दाखेरि यो धेरै दुःख पायौँ हामीले, क्रिस्चियन समुदायले धेरै दुःख पायो कि, धेरै दुःख पायो। आज तपाईँको संस्थाहरू दर्ता गर्न पाइँदैन, हेर्नुहोस् तपाईँको है, क्रिस्चियन शब्द दिने त्यो सिडिओले एलडिओले पुरै चाहिँ तपाईँको फाइल फालिदिन्छ शाखा अधिकृतले। यो कहाँसम्मको न्याय छ क्या? त्यो कारणले गर्दाखेरि साङ्केतिक आन्दोलनको घोषणा चाहिँ इलामबाट चाहिँ, इलामको क्षेत्र नम्बर 2बाट क्रिस्चियन समुदायले, आम इलामेली जनताले पनि म त तपाईँले उद्घोषै गर्छु गर्नुहोस् भनिराखेको छु कि इलामेली जनताले चाहिँ धर्मनिरपेक्षताको विरोधी, धार्मिक स्वतन्त्रताको विरोधी सरकारलाई चाहिँ पाखा लगाउनुपर्छ।
अथवा पार्टीलाई, पार्टीका प्रतिनिधिहरूलाई।
पार्टीलाई मात्र, त्यो सरकारको कुरो पनि हो, पार्टीको कुरा पनि हो कि यिनीहरूलाई पाखा लगाउनुपर्छ।
तर यो विषयमा यहाँले त गम्भीर खुलासा गर्नुभयो, एउटा गम्भीर बहसको विषय ल्याउनु भयो होइन, ल्याउनु भयो तपाईँले।
यो चुनौती पनि हो, यो बहस पनि हो।
तर यो विषयमा चाहिँ नेपालमा भएका क्रिस्चियन समुदायहरू जो क्रिस्चियनको पक्षमा हामी पैरवी गर्छौँ, एडभोकेसी गर्छौँ भनेर लागिराखेका छन् नि, एनसिएस, एनसिएफ, महासङ्घ, यिनीहरूले त यो मुद्दालाई त्यति धेरै सिरियस रूपमा लिया देखिराखेका छैन अहिलेसम्म
होइन, मैले भने नि, नीति निर्माणको तहमा जबसम्म क्रिस्चियन समुदाय पुग्दैन तबसम्म यस्तै दुःख पाउँछ। हेर्नुहोस्,
होइन। यो कुरा यहाँले जुन भन्नुभयो नि, एउटा साङ्केतिक आन्दोलनको घोषणा गरौँ इलाम 2बाट भनेर भन्नुभयो निर्वाचन आइरहँदाखेरि।
आन्दोलनको एकदम एकदम इलामबाट सुरुवात गरौँ, 74-84 को निर्वाचनमा देखाउँ, यो अहिलेको इलामबाट चाहिँ हाम्रो क्रिस्चियन समुदायले साङ्केतिक विरोधको चाहिँ घोषणा गरौँ न हामीले, कस्तो हुन्छ के आज देखाइदिउँ न हामीले।
तर यो विषयमा
हिजोको दिनमा तपाईँको अब अहिलेको नाम पार्टीकै नामहरू लिने भने पनि तपाईँको झलनाथ खनालले के भन्नुभयो, उहाँ इलामकै हुनुहुन्छ, झलनाथ खनालजीले के भन्नुभयो, आज क्रिस्चियनहरू वृद्धि भए, नेपालमा क्रिस्चियनहरू वृद्धि भए, किन रोकेन सर, के भने यो राज्यको एउटा विशेष अङ्गमा काम गरिसकेको, त्यो ठाउँमा पदमा बसेको मान्छेले, पूर्व प्रधानमन्त्री जस्तो मान्छेले अनि भन्ने हो क्रिस्चियन आज नेपाली यहाँ क्रिस्चियनहरू किन वृद्धि भए भन्ने हो।
पूर्व प्रधानमन्त्री जस्तो व्यक्ति,
त्यो के सोच छ कि मैले भन्नु खोजेँ, के सोच हो यिनीहरूको? त्यस कारण यस्ताहरूलाई त तपाईँको इलामेली जनताले देखाउनुपर्छ, देखाउनुपर्छ। मलाई त कारवाही गरेर मलाई केही मतलब पनि छैन, हेर्नुहोस् होइन, म त सिधा भन्दिने हो, इलामेली जनताले आफ्नो मतको साङ्केतिक विरोध स्वरूप आन्दोलनको घोषणा गर्नुपर्छ।
यहाँले इलामेली जनता, इलाम क्षेत्र नम्बर 2 का जनताका लागि मात्र भन्नुभयो कि क्रिस्चियनहरूको हकको कुरा गर्दै हुनुहुन्छ?
होइन, मैले त्यही कुरा गरेको हो, एकदम एकदम एकदम।
क्रिस्चियनहरूले जो क्रिस्चियन मत लिएर अगाडि क्रिस्चियनहरू आफ्नो मत लिएर अगाडि जाँदैछन् उनीहरूले
हिजो काङ्ग्रेसले पनि ललिपप देखायो, हिजो माओवादीले पनि ललिपप देखायो, समाजवादीले पनि ललिपप देखाएकै हो।
रासपा, यसमा त रासपाको पनि अहिलेकै चर्चा छ नि त इलाम 2मा।
अनि अब त्यही अब रासपाले त भर्खरका आउँदैछ होइन, यो अस्तिको पनि ललिपप त धेरै देखाइसकेको छ होइन। त्यस कारण अहिले अब झन् गृहले जुन यो सर्कुलर ल्याइसके त अब क्रिस्चियन समुदायले पत्याउनुपर्छ र यो कुरा बुझ्नु होला। यो घुमाउरो तरिकाले, यो पछाडि छुरा रोप्ने तरिकाकोबाट आएको छ यो विज्ञप्ति, यो सर्कुलर त
मैले जाने अनुसार इलाम क्षेत्र नम्बर 2मा 40,000 क्रिस्चियनहरूको भोट छ।
एकदम एकदम हो हो। 40,000 जनताले, 40,000 जनताको निर्णायक मतले चाहिँ
40,000 होइन, 1,10,000 भन्दा बढी माथि मतदाताहरू छन् त्यहाँ होइन, 1,10,000 समथिङ त्यस्तै छ। तर त्यसमध्येमा चाहिँ 40,000, कम्तीमा पनि 40,000को मत चाहिँ क्रिस्चियनहरूको छ भन्ने बुझेँ मैले। यो कतिको सत्य हो?
होइन, मैले त भनिरहेको छु क्रिस्चियन समुदायलाई अब यस्ता
त्यो निर्णायक मत चाहिँ क्रिस्चियनहरूमा रहेछ भन्ने कुरो भयो नि त।
एकदम नि यो राज्यले आकलन गरेर नै हो कि डराएको हो। यो मैले अहिले पनि भनिसकेँ नि, यो त्रसित भएको कारण चाहिँ त्यो भिड त सानो भिड देखायो नि त उसले, सरकारले त, राज्यले त सानो भिड देखायो त।
इस्टरको
हिजो राप्रपा पनि चाहिँ अस्ति भर्खर पनि राजा आउने भनेर फेरि फर्काउने भनेर चाहिँ सिंहदरबारतिर त वरिपरि घुमिराखेको थियो त उनीहरू पनि।
आन्दोलन भयो।
क्रिस्चियनहरू चाहिँ फेरि सबै ठाउँबाट आयो भने के हुन्छ, तर हामी चाहँदैनौँ कि यो चाहिँ हाम्रो यो खालको हाम्रो शक्ति प्रदर्शन हामीलाई आवश्यक छैन कि, बुझ्नुभयो नि। यो खालको शक्ति प्रदर्शनले चाहिँ देशको कति क्षति हुन्छ हेर्नुहोस् तपाईँको। तर यो धर्म सबै धार्मिक समुदाय मिलाएर राख्नुपर्ने चाहिँ सरकारको राज्यको दायित्व हो क्या। त्यो कारणले गर्दाखेरि इलामेली जनताको हातमा अहिले चाहिँ, अहिलेको लेटेस्ट चाहिँ इलामेली जनताको हातमा
इलाम क्षेत्र नम्बर 2 का जनताहरूलाई अहिले यो उपनिर्वाचन भइरहँदाखेरि चाहिँ अब क्षेत्र नम्बर 2 इलामबाट आफ्नो आफ्नो जनप्रतिनिधि को पठाउने, कसलाई पठाउने, कुन पार्टीकोलाई पठाउने अथवा स्वतन्त्रबाट पठाउने भन्ने कुरा उनीहरूको हातको कुरा होइन, उनीहरूको हातमा छ होइन।
एकदम एकदम
त्यसमा पनि तपाईँले भनेअनुसार चाहिँ क्रिस्चियनहरूको ठुलो निर्णायक मत छ।
एकदम मैले 40,000को जुन हो, अनि होइन अहिले मैले यो अहिले त दिनै हुँदैन भोट।
निर्वाचनमा त एउटा मतको त निर्णायक मत हुन्छ, एउटा जित्ने हार्ने हुन्छ भने 30-40 हजार भनेको सानो कुरा होइन नि त। तर यो कुरालाई
काङ्ग्रेस सुन्नुहोस् है, अब यो फेरि भन्दा अर्को हुनसक्छ, मैले त यो क्रिस्चियन समुदायको पीडा बोलिराखेको छु, किनभने हामी पत्रकारहरू चाहिँ क्रिस्चियन समुदायको पनि प्रतिबिम्बको रूपमा हामी चाहिँ ऐनाको रूपमा हामी यहाँ छौँ कि। त्यस कारण त्यो पिर, त्यो मर्का, त्यो आक्रोश चाहिँ मैले बोकेर आएको छु कि। त्यो मैले भने त्यही भएर चाहिँ इलामेली जनताले आफ्नो मतको पूर्ण रूपमा सही सदुपयोग गर्नु पर्यो है।
सही सदुपयोग गर्नु
अर्को कुरा चाहिँ इलामेली जनताले जुन खालको चाहिँ अपेक्षा क्रिस्चियन समुदायबाट गरिराख्नु भएको छ, इलामेली क्रिस्चियनहरूले चाहिँ जुन खालको सरकारप्रति अपेक्षा, यो नितान्त चाहिँ अपेक्षा नगरे पनि हुन्छ भन्ने मेरो ठम्याइ हो। किन भन्दाखेरि काङ्ग्रेस, एमाले, माओवादी र समाजवादी यो कुन कुन के के वादीहरू छन्, घन्टी सन्टी के के छन् होइन।
नयाँ दलहरू पुराना दलहरू
नयाँ यो त नयाँ त तपाईँको चाहिँ उयो चाहिँ एउटै हुन्, तपाईँ अरू यो केही फरक छैन कि। नयाँ पनि उयो हो, पुरानो पनि उयो हो। नयाँले पनि केही गरेको छैन, पुरानोले पनि केही गरेको छैन। त्यस कारणले गर्दाखेरि चाहिँ अहिले तपाईँ हाम्रो इलामेली जनताको घर घरमा कोसेली बाँड्न यो धेरै कोसेली, धेरै चाहिँ बाचाका कोसेलीहरू, धेरै भिजनका कुरा आउन सक्छ। अब यो यी सबै दलहरूलाई हामीले चाहिँ बाइकट गर्नुपर्छ र क्रिस्चियन समुदायलाई बुझेको र क्रिस्चियन समुदायको हक अधिकारका लागि यो सबै कुरालाई सोचेर अहिले क्रिस्चियन समुदायले जुन खालको धार्मिक आस्थाको उपभोग गर्दै गर्दाखेरि पनि, प्रयोग गर्दै गर्दाखेरि पनि जुन खालको चाहिँ उपहार पाएका छन् नि, यो उपहारको बदला, यो उपहारको चाहिँ सट्टा चाहिँ इलामी जनताले पुरस्कारै दिएर पठाउनुपर्छ। अहिले त यो अहिलेको जुन चाहिँ यो सरकारले चाहिँ जुन खालको फेर लाउने गरी फेर लाउने जोगी जस्तो हो, अहिले सरकार चाहिँ ढोका ढोकामा चाहिँ सरकारै भन्छु नि म, अहिले को चाहिँ त्यहाँ चाहिँ छ र?
व्यवहार गरेको छ नि,
काङ्ग्रेस पनि सरकारभन्दा बाहिर हो, छाया सरकारै हो होइन। त्यस कारण यी सबैलाई भोट चाहिँ दिनु हुँदैन, दिनु हुँदै हुँदैन, एकदम एकदम यो दिनै हुँदैन।
एमाले, माओवादी र राजसपा।
म त यो भन्छु, यिनीहरूले जतिसुकै यिनीहरूले यो कनिका छरे पनि हेर्नुहोस्, क्रिस्चियन समुदाय यति भलो, यति चाहिँ तपाईँको चाहिँ इमान्दार छन् कि त्यो इमान्दारिताको फाइदा यिनीहरूले उठाइराखेका छन्। यसको बदला चाहिँ इलामेली जनताले आफ्नो मतबाट देखाउनुपर्छ। म त त्यो आह्वान गर्न पनि चाहन्छु। हामी क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपाल परिवारले विभिन्न विषयमा, हजुरलाई थाहा छँदैछ, विभिन्न विषयमा आम निर्वाचनमा क्रिस्चियन समुदायको लागि सुसूचित गर्ने कुरालाई पनि हामीले जोड दिएका थियौँ। हरेक बेला बेलामा हामीले चाहिँ विभिन्न विषयमा चाहिँ हामीले कार्यक्रमहरू गरिराखेका छौँ। तर अहिले पनि हामीले अब 84लाई हामीले नजिरलाई 84को निर्वाचनलाई हामीले टार्गेट गर्ने हो भने इलामबाट हामीले चाहिँ क्रिस्चियन समुदायले साङ्केतिक आन्दोलनको साङ्केतिक विरोधको घोषणा गर्नुपर्छ, 84मा देखाइदिनुपर्छ। म त यो पक्षमा छु। हेर्नुहोस्,
यो विषयमा क्रिस्चियन समुदायको तर्फबाट आवाज उठाउने जुन सङ्घ संस्था सङ्गठनहरूको अघि नाम पनि लिए, उनीहरू कतिको सिरियस बनेको पाउनु भएको छ यो विषयलाई लिएर?
होइन उहाँहरू होइन सिरियस चाहिँ तपाईँको काममा देखिन्छ, बोलीमा नदेखे पनि व्यवहारमा देखिने कुरा हो होइन।
त्यति सिरियस भने त देख्दिनँ मैले, भनेपछि केही गर्दै हुनुहुन्छ उहाँहरूले।
यो हामी पनि तयारी अवस्थामा छौँ, हामी सबैजना सल्लाहमा छौँ, सल्लाह पनि गरिराखेका छौँ 84को निर्वाचनलाई केन्द्रित गर्दै। किन मैले भने नि, यो सबै पीडा पाइराखेका छौँ नि, यो जबसम्म क्रिस्चियनहरू देशको नेतृत्वमा पुग्दैनन् नि तबसम्म क्रिस्चियन समुदायले यही दुःख पाउँछ। योभन्दा बत्तर 46-47 कुरा गर्नुभयो तपाईँले, बहुदल 46-47 प्रजातन्त्र बहुदलका कुरा, जनआन्दोलनका कुरा तपाईँले सबै कुरा गर्नुभयो नि, पञ्चायतभन्दा नि बत्तर भएको छ अहिले यहाँ।
पञ्चायतको कुरा
तपाईँले बुझ्नु भएको छ यो कुरा, फिल गर्नुभएको छ?
है,
धर्मनिरपेक्ष देश, धर्म सङ्घीय लोकतान्त्रिक गणतन्त्र सहितको संविधान जब आयो, धर्मनिरपेक्षता भइसकेको अवस्थामा पनि खै त अनि अहिलेसम्म चाहिँ त्यही क्रिस्चियन समुदायलाई मात्र समाउनु पर्ने, कहाँ चाहिँ हिन्दूहरू समाएको भने कहाँ रिपोर्ट आएछ मलाई देखाउनुहोस् न।
त्यही पनि धर्म परिवर्तन गरेको
धर्मनिरपेक्ष राष्ट्रमा धार्मिक समुदायका मान्छेलाई थुन्ने, हेर्नुहोस् त, अनि यिनीहरूलाई भोट दिनुपर्ने हो, अनि यिनीहरूलाई भोट दिनुपर्ने, यिनीहरूलाई भोट दिनुपर्ने।
अल्पसङ्ख्यक धार्मिक समुदाय, त्यही पनि पास्टरहरूलाई। तर विगतको नजिरलाई हेर्ने हो भने त फेरि तिनै व्यक्तिहरूले तिनैलाई भोट दिन्छन् नि फेरि, होइन?
होइन, म त सबै 77 जिल्लाका हाम्रो विभिन्न समाजहरू छन्, विभिन्न एनसिएफको समाज छ होइन, एनसिएफको शाखाहरू छन्, महासङ्घको छ, सबै शाखा शाखा म चाहिँ यो आह्वान पनि गर्न चाहन्छु क्या, किन यो देशमा क्रिस्चियनहरूको हो एकदम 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 यो सर्कुलर त हामीले सिक्नुपर्छ, बुझ्नुभयो नि।
एनसिएसको समाज छ, महासङ्घको छ, तर उहाँहरूले सर्कुलर गर्नु पर्यो जसरी गृह मन्त्रालयले सर्कुलर गर्यो।
यो राज्यले जुन खालको बध्यतापूर्वक सर्कुलर जारी गरेको छ नि,
तर यो विषयमा क्रिस्चियन समुदाय त्यति गम्भीर भएको देखिन्न नि त।
होइन, गम्भीर भइरहेका छन्। यो तपाईँले आन्तरिक रूपमा सबैजना छलफलमा हुनुहुन्छ, किन अब 84 निर्वाचन आउँदैछ। मैले तपाईँलाई हेर्नुहोस्, यो मेरो भविष्यवाणी भनौँ त के भनौँ, तपाईँले त्यो जुनैसुकै सोचे पनि हुन्छ। 84को यो अब आउने 10 वर्षमा क्रिस्चियन समुदायको स्थिति योभन्दा पनि तल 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 खस्किँदै जान्छ।
यदि नेतृत्वमा नीति निर्माण त पुगेनन् भने
यही नेतृत्व भयो भने यही यस्तै यस्तै खालका यो काङ्ग्रेस एमाले यो होइन, झामाले के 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 छन्, बामाले के के छन् नि, यो यी सबै पार्टीहरू रह्यो भने क्रिस्चियन समुदाय अहिलेसम्म त्यो अधिकार पनि पाउँदैनन्, केही पनि पाउनेवाला छैन जबसम्म क्रिस्चियनहरू नेतृत्वमा पुग्दैन। त्यस कारणले गर्दा क्रिस्चियन समुदायले धेरैलाई बनायो क्या, धेरैजना आए, धेरैजना माग्न आए, धेरैजनाको चाहिँ झोली भरेर पठाइदिए। हेर्नुहोस्, तपाईँको आशीर्वादको झोली पठाइदिए। त्यो भनेको तपाईँले बुझ्नुहुन्छ, आशीर्वाद भनेको प्रार्थना होइन, तपाईँ यो देशको लागि हामी क्रिस्चियनलाई गर्नुहोस् भनेर अरूलाई नेता बनाइरहेछौँ कि हामीले, बुझ्नुभयो नि। अरूलाई काम अराइरहेछौँ, आफ्नो काम हो खास गरी त्यो, अरूलाई काम अराइरहेछौँ अनि अर्काले कहाँ कमिसन राखेर काम गर्छ? हो, यही हो, यो यही हो तपाईँको दलहरूले गरेका।
पिस प्रोसेसमा पनि त नेपालमा भएका क्रिस्चियनहरूको ठुलो भूमिका थियो। क्रिस्चियनहरूकै कारण नेपालमा पिस प्रोसेस सम्भव भयो, शान्ति प्रक्रिया भन्ने छ नि त। डाक्टर केबी रोकाईजीले त्यो त दावा साथ भनिराख्नु भएको छ।
होइन, हो नि, हो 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 नि त।
भनेपछि यदि ठुलो भूमिका क्रिस्चियनहरूको छ।
माओवादी जनआन्दोलन होइन, माओवादीको जुन खालको सशस्त्र जुन चाहिँ होइन युद्ध थियो, जनयुद्ध थियो, त्यो जनयुद्धको चाहिँ होइन त्यसलाई शान्ति वार्तामा ल्याउन पनि क्रिस्चियन समुदायको पनि योगदान छ।
म अलिकता फेरि पत्रमा जान चाहन्छु। अघि तपाईँले भन्नुभएको थियो कि जब यो पत्र सर्कुलर भयो 2080 साल 12 महिना 25 गते यो पत्र सर्कुलर देशभरिकै सिडिओ कार्यालयमा सर्कुलर भएको देखिन्छ। तपाईँले अघि अफियरमा भन्नुभएको थियो कि यो क्रममा, रिपोर्टिङको क्रममा म गृह मन्त्रालय, गृह प्रशासनसम्म पनि पुगेँ। त्यहाँका सम्बन्धित व्यक्तिसँग मैले संवाद गर्दाखेरि उहाँहरूसँग कुरा गर्दाखेरि यो यसको पत्रको आशय बारेमा उहाँहरूको के थियो प्रतिक्रिया?
हो, मैले प्रवक्ताज्यूसँग कुरा गरेँ। होइन, यो राज्यको जुन प्रशासनिक निकायमा पनि मैले भने क्रिस्चियन फ्रेन्डली छैन कि, धार्मिक समुदाय फ्रेन्डली, अझ भनौँ क्रिस्चियन समुदाय फ्रेन्डली छैनन्। मैले भने तपाईँले राम्रो नजरले हेर्नुहुन्छ, मैले अहिले भने नि फुलको आँखामा फुलै संसार, काँडाको आँखामा काँडै संसार कि। जब हामीले उसलाई राम्रो नजरले हेर्छौँ भने राम्रो नजरिया के हेर्ने दृष्टिकोणमा चाहिँ राज्यको नराम्रो छ भने जुनैसुकै राम्रो भए पनि उसले नराम्रै सम्झिन्छ। त्यस कारण मैले प्रवक्ताज्यूसँग कुरा गरेँ, हाम्रो नारायण प्रसाद भट्टराईज्यूसँग मैले कुरा गरेँ, गृहको प्रवक्ताज्यूसँग मैले उहाँलाई यही भने होइन कि अब गृहले धर्म प्रचारमा रोक लाउन लागेको हो, धर्म प्रचार गर्न पाउने जुन संविधानले दिएको अधिकारलाई तपाईँले यो कसरी कुन हिसाबमा टेकेर तपाईँले सर्कुलर जारी गर्नुभयो, जो चाहिँ तपाईँको अन्तर्राष्ट्रिय सन्धि, नेपालको सन्धि ऐन 2047 1991 को एक्ट अनुसार, किनभने तपाईँको त्यो यो अन्तर्राष्ट्रिय मानवाधिकार विरुद्ध चाहिँ आएका जुनसुकै कुराहरू जुन चाहिँ तपाईँको धार्मिक यो धर्म तथा आस्थाको स्वतन्त्रतालाई मानवाधिकारभित्र राखेको छ। तपाईँले यो बुझ्नुहोला, संयुक्त राष्ट्रसङ्घले मानवाधिकारको विश्वव्यापी चाहिँ वडापत्र भनौँ न त्यो जारी पनि गरेको छ।
युडिएचआर आर्टिकल 18मा, आइसिसिपिआरको आर्टिकल 18मा पनि त्यो छ।
यस यस हो। त्यस कारण यो अन्तर्राष्ट्रिय सन्धिमा ऐन अनुसार बाजिन्छ भने त्यो स्वतः निष्क्रिय हुन्छ, स्वतः खारेज हुन्छ भनेको छ। त्यस कारण जुन नेपाल सरकारका मान्छेहरूले यो गरे, मैले पनि भने र उहाँले भन्नुभयो कसैको उजुरीको आधारमा शान्ति सुरक्षा कायम गराउनको लागि रे। हेर्नुहोस् है, राज्यले बोलेको हेर्नुहोस् है, शान्ति सुरक्षा कायम गर्नको लागि हो, हामीले धर्म प्रचारमा स्टप गर्ने, रोक लाउने तरिकाले गरेको होइन भनेर भन्नुभयो। तर हेर्नुहोस् त तपाईँको त्यहाँ पत्रको प्रत्येक तपाईँले बुँदा बुँदा हेर्नुहोस्, प्रत्येक अक्षर हेर्नुहोस्, तपाईँको घुमाउरो छ क्या, घुमाइदिएछ छ कि तपाईँको त्यो घुमाउरो तरिकाले डन्डा चलाएको छ कि होइन। अनि मैले उहाँलाई यही भने, मैले त्यहाँको यो जुन सही गर्ने जुन अशोक के भन्ने हुनुहुन्छ शाखा अधिकृत, मैले उहाँलाई फोन गरेँ।
अशोक कुमार आचार्य,
अब गृहको त फोनै लाग्दैन, तपाईँलाई थाहा छ राज्यको प्रशासनको फोन पनि लाग्दैन। बल्ल बल्ल लाग्यो, लागिसकेपछि मैले कुराकानी गरेँ, सर्कुलर जारी गरे हो कि होइन भनेको बल्लै मान्नुहुन्न उहाँले, जसले जारी गर्नुभयो। सर प्रवक्तासँग कुरा गर्नु, सूचना अधिकारीसँग कुरा, सूचना अधिकारीसँग मैले एकदेव, सायद एकदेव हुनुहुन्छ होला, मैले एकदेवजी जस्तो लाग्यो मलाई, उहाँलाई मैले फोन गरेँ सूचना अधिकारीलाई, उहाँले एक घन्टापछि जवाब दिन्छ, उहाँले फोनै गर्नु भएन होइन। अनि मैले सिधै प्रवक्ताजीलाई फोन गरेँ, किनभने त्यो फोन गर्दाखेरि उहाँले कसैको उजुरीको आधारमा धरानको घटनालाई लिएर, बाराको घटनालाई लिएर यो गरिएको भन्ने कुरा उहाँबाट छ।
भनिसकेपछि त तपाईँ आफै विचार गर्नुहोस् कि होइन।
भनेपछि क्रिस्चियन समुदायलाई, क्रिस्चियनहरूलाई लक्षित गरेर लेखिएको सर्कुलर भएको भन्ने प्रमाणित यसले गर्छ।
अनि जसले पनि यो मैले यो अनि यो मैले संविधान नै चाहिँ धर्मनिरपेक्ष विरोधी छ। यो धर्म, यो संविधान नै, संविधान त संशोधन हुन आवश्यकता छ। मैले भने नि धर्म प्रचार गर्ने कुरा राज्यको चाहिँ के अरे अपराधमा राख्ने हो, फौजदारी अभियोगमा राख्ने हो, ज्यानमारा जस्तो कुरालाई।
ठिक छ, त्यो त छँदैछ, त्यो त छँदैछ, त्यो विषयमा आउन चाहन्छु।
त्यो कारणले गर्दाखेरि यो जुन सर्कुलर गरिएको छ त्यो उसमा पनि उहाँहरूले स्वीकार गरेको अवस्था छैन कि हामीले शान्ति सुरक्षा।
तर निरोजी एउटा पत्रकारको हैसियतले, दृष्टिकोणले अथवा एउटा क्रिस्चियन आस्थामा रहेर यो त स्वीकार्नु पऱ्यो नि। जस्तो त्यस्ता धार्मिक प्रशिक्षण कार्यक्रमहरूमा सहभागी भएका विदेशी नागरिकहरू गैर कानुनी रूपमा धर्म प्रचार प्रसार तथा धर्म परिवर्तन गर्ने कार्यमा समेत संलग्न हुने गरेको साथै कतिपय विदेशी नागरिकहरू बिना प्रवेशाज्ञा हेडुल गर्ने गरेको पाइएकोले विदेशी नागरिकहरूको कानुन विपरीतका गतिविधिहरूको सूक्ष्म निगरानी गरी आवश्यक कारबाही गर्न हुन आदेशअनुसार अनुरोध छ। यो त ठिकै छ त, ठिकै छ त।
अनि कसले रोकेको छ त? होइन, कसले चाहिँ रोकेको छ?
विदेशीहरूले त होइन यो देशमा आएर त यो देशको कानुन संविधान त मान्नु पऱ्यो नि त, होइन?
होइन, कानुन मान्नु पर्दैन भने कसले भनेको छ त भने? कानुन विरुद्ध छन् पक्राउ गरेर देखाए भइगयो नि, त्यो त त्यसमा रोक लाग्ने कुरै छैन नि। विदेशीहरू यहाँ आएर जुन भिजामा आउँछन् उनीहरू त्योभन्दा अरू काम गर्छन् भने त समाए भइगयो त। तर किन त्यहाँ माथि किन धर्म कुरा लेख्नु त?
त्यसमा त किन परिपत्र, किन किन
व्यक्ति वा संस्थाले आयोजना गरेका धार्मिक क्रियाकलाप भनेर किन जोड्नु त? विदेशीहरूको कुरालाई सिधै विदेशीहरू चाहिँ होइन प्रवेशाज्ञा नलिकन हिँडडुल गरिराखेका छन्।
त्यो त गृहले भनिराख्नुपर्छ र चोरलाई चोर भन्दैमा चोरलाई पक्रिनुपर्छ भनेर गृह प्रशासनले भनिराख्नुपर्छ, उजुरी गर्नुपर्छ भनेर,
त्यो हो, मैले त्यही भनेको, मैले त्यही भन्न खोजेको। मैले अघि नै भनिसकेँ नि, यो त ललिपप देखाएर छोरी कुटेर बुहारी तर्साउने जस्तै हो कि हो। मैले भने विदेशीलाई देखाएर विदेशीको चाहिँ त्यहाँ एउटा चाहिँ त्यो विदेशीको कुरालाई चाहिँ राखेर विदेश देखाएर अरू धार्मिक समुदायले डन्डा बर्साएको हो। तर यो विशेष चाहिँ केस क्रिस्चियनहरूलाई हो कि मैले भने नि कहाँ चाहिँ थुना परेको छ कि हिन्दूहरू।
अथवा अन्य कुनै धर्मावलम्बीहरू।
सही, म त हिन्दू म त भन्दिनँ, अरू सबै धर्मावलम्बी हेर्नुहोस् न। त्यस कारण यो नियत बदनियतपूर्वक यो बुझ्नु होला तपाईँले, बदनियतपूर्वक आएको छ।
त्यसो टार्गेट चाहिँ क्रिस्चियन नै हो
अर्को कुरा संविधानले पनि के लेखायो कि त्यो व्याख्या कसले लेखेको यो संविधानका यो माननीयज्यूहरू के गरे यो हेर्नुहोस् त, गरे पनि नगरे पनि, प्रचार गरे वा नगरेमा के भने आयो, के बोले के भने आयो यो हेर्नुहोस् त, के लेखेको त्यो।
है। गरे नगरे
सनातनदेखि आएको धर्मलाई भने मान्नुपर्ने, त्यो समर्थन गर्दै सम्वर्धन गर्दै भनेपछि तपाईँ अहिले त
धर्म संस्कृतिलाई मानिनुपर्ने, सनातन धर्मको रक्षा गर्नुपर्ने, धर्म निरपेक्षलाई यसरी परिभाषा गरेको छ।
हामी त क्रिस्चियन धर्म मान्छौँ, तर हामीलाई त सरकारले त हाम्रो बाउबाजेले मानिरहेको धर्मलाई लिइराखेको छ कि सनातन भनेको त हाम्रो बाउबाजेको धर्मलाई उनीहरूले कोट गरेर राखेका छन् ताकि हामी अर्कै भइसकेका छौँ। त्यो कारणले गर्दाखेरि चाहिँ संविधान संशोधन हुन आवश्यकता छ। संविधानले जुन खालको चाहिँ धर्मनिरपेक्षताको जुन खालको व्याख्या गरेको छ र धार्मिक समुदायलाई
अपव्याख्या,
अपव्याख्या गरेको छ, धार्मिक समुदायलाई तर्साउने कुरा जुन खालको गरिएको छ। र अर्को कुरा चाहिँ के छ भने धर्म प्रचार जस्तो कुरालाई, धर्म जस्तो संवेदनशील विषयलाई चाहिँ तपाईँको फौजदारीमा राखिदिएछ कि। फौजदारी केमा लाग्छ मुद्दा?
हत्या, अपराध।
चोरी, डकैती, हत्या होइन, अपराधमा लाग्ने फौजदारी मुद्दालाई चाहिँ धर्मलाई जोडिया छ। हेर्नुहोस् कहाँसम्मको यो मानवाधिकार विरुद्ध छ ल भन्नुहोस् त तपाईँ।
धर्म परिवर्तनलाई धर्म जस्तो अघि यहाँले भन्नुभयो, धर्म एउटा संवेदनशील कुरा हो, एउटा पवित्र कुरा। धर्म परिवर्तनलाई फौजदारी ऐन अपराधसँग सम्बन्धित रहेर कानुन बनाएर काम कारबाही दण्ड सजायको जरिवाना गरेको छ, कानुन छ यो देशमा।
अनि त्यही भनेको मैले यो हो, मैले भने यहाँ त्यहाँ क्रिस्चियन समुदाय त पुगेन नि त।
तर अहिले पनि इलाममा उपनिर्वाचन हुँदैछ होइन, आउँदैछ केही दिन पछाडि। त्यसपछि 84 सालको निर्वाचनको निकै तयारी भइरहेको छ। आखिरी नेपालमा 30 देखि 40 लाख क्रिस्चियनहरू छन् भनेर भन्ने गरिन्छ। 30 देखि 40 लाख त निर्णायक मत हो नि त नेपालको, होइन? निर्वाचन ताका यी निर्णायक मतहरूले किन त्यस्तो हेक्का राख्दैन?
होइन त्यो
यसप्रति तपाईँको विश्लेषण के छ?
होइन थाहा छ उनीहरूलाई, है त्यो थाहा छ
थाहा हुँदा हुँदा पनि फेरि तिनै जसले धर्म परिवर्तनलाई अपराधसँग जोडेर कानुन बनाएर काम कारबाही गर्ने मेम्बरहरू जनप्रतिनिधि पार्लियामेन्टमा पठाउने, तिनीहरूले कानुन बनाउने, तिनीहरूले फेरि अघि क्रिस्चियनहरूमाथि दण्ड के अरे दण्ड लगाउने, बजार्ने, त्यस्ता व्यक्तिहरूले
हो। अब हो यी हो यिनीहरू चाहिँ हो, मैले त्यही भनेको त्यो भने के छ भने यो जति अहिले खरानी धसेर आएका छन्, खरानी धस्दै आएका छन्, घन्टी बजाउँदै खरानी धस्दै आएका छन्, यिनीहरूलाई हामीले जनताले त्यहाँको इलामेली जनताले विशेषतः अल्पसङ्ख्यक धार्मिक समुदाय जुन खालको बनाएको छ, अल्पसङ्ख्यक हामी भन्दैनौँ होइन, राज्यको जुन चाहिँ यो चाहिँ तथ्याङ्कमै हामी त्रुटि देख्छौँ। अर्को कुरा तपाईँले भनेको कुरामा चाहिँ क्रिस्चियन समुदायले चाहिँ अब सोच्ने बेला आयो, अब जागरुक हुनुपर्ने बेला आयो, अब सचेतकको रूपमा सचेतना फैलाउनु पर्ने बेला आयो। राज्यले हेर्ने दृष्टिकोण, राज्यले दिने उपहार, त्यो उपहार खाँदा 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 हेर्नुहोस्, हतकडी खाँदा खाँदा अब हेर्नुहोस् तपाईँको 10 वर्षभित्रमा सबै धर्म गुरुहरूको हातमा हतकडी लगाउने यो प्रपञ्च चाहिँ रचिराखेका छन्। यो घुमाउरो तरिकाले, यो बुझ्नु होला, यो गम्भीर विषय छ, यसलाई नोट गर्नुहोस्।
त 10 वर्षपछिको मात्र होइन नि त, यही परिपत्र अनुसार पनि त यहाँ हेर्नुहोस् न, प्रस्तुत विषयमा विभिन्न जिल्लाहरूमा धर्म प्रचार प्रसार तथा धर्म परिवर्तनको नाममा विभिन्न व्यक्ति तथा सङ्घ संस्थाहरूले धार्मिक सम्मेलन तथा प्रशिक्षण कार्यक्रमहरू आयोजना गर्ने गरेको।
आइसक्यो त घुमाउरो तरिकाले मैले भने नि हो।
क्रिस्चियनहरूको त हरेक दिनै धार्मिक प्रशिक्षण हुन्छ, कार्यक्रमहरू हुन्छ, सभा समारोह, सेमिनार, वर्कसप भइराखेका हुन्छ।
अनि
त्यसो भए त धार्मिक परिवर्तनको नाममा गरेको मानियो नि त।
हो,
यो अनुसार त यो पनि गर्न नपाइने भयो।
अब तपाईँ बाटोमा बस्नुहोस्, तपाईँले त्यो पनि हो, तर यहाँ हो।
10 वर्ष त कुरै छोडिदिउँ, धेरै टाढा कुरा हो त्यो।
अब तपाईँ बाटोमा यसरी बाइबल आफ्नो अध्ययन गर्नुहोस्, तपाईँलाई चाहिँ फेरि अर्को मुद्दा लगाएर लैजान सक्छ। यो राज्य यतिसम्मको सङ्कीर्ण सोच भएको छ कि राज्यले, मैले क्रिस्चियनलाई त झन् अझ तपाईँको मैले अघि भनिसकेँ त आतङ्ककारी दर्जा चाहिँ आतङ्ककारी दिएको छ राज्यको उपहार, यो दलहरूको उपहार, सरकारको उपहार।
यसरी अल्पसङ्ख्यक धार्मिक समुदायलाई यस्तो परिपत्र जारी गरेर आतंकित बनाउँदाखेरि राज्यलाई के फाइदा हुन्छ? गृह प्रशासनलाई फाइदा के छ?
म त्यही भन्दैछु, के फाइदा छ उनीहरूलाई चाहिँ ताकि यस्तो यस्तो डन्डा बर्साएर फाइदा यो हो
यति सदियौँ सदियौँदेखि यो देशमा धार्मिक समुदायहरू यति मिलेर बसेका छन्, धार्मिक सहिष्णुता अहिलेसम्म खलबलिएको छैन।
होइन। यो राज्य आफै धार्मिक द्वन्द्व फैलाउनको लागि राज्य आफै उद्धत भएको छ।
यस्तै यस्तै गतिविधिहरूले होइन धार्मिक सहिष्णुता खलबलिने।
वो यस्ता यस्ता पत्रले, यस्ता यस्ता सर्कुलरले होइन, 2-4 लाख कनिका छरेर राज्य आफै चाहिँ धार्मिक समुदायलाई आतंकित बनाउने, सबै मिलेर बसेका होइन, सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपालीको रूपमा हामीले चाहिँ सबै जात जाति धर्म समुदाय बसेर बसिरहेको थियौँ। जातका आधारमा, पहिचानका नाममा, धर्मका नाममा यो देशलाई विखण्डन गर्ने अरू कोही होइन, यी दलहरू हुन्, यी राज्यमा बसेका ठेकेदारहरू हुन्। यीनीहरूको चाहिँ अब मैले भने नि, अब 84को निर्वाचनमा क्रिस्चियन समुदायले यसको राम्रै तरिकाले, राम्रै ढङ्गबाट चाहिँ क्रिस्चियन समुदायले त्यसको परिणाम चाहिँ देखाउनुपर्छ भन्छु म।
अन्तमा 84 सालको निर्वाचनको कुरा गरिरहँदाखेरि अहिले विभिन्न दलहरू पनि अब 84को मिसनमा अगाडि बढिराखेका छन् होइन। तपाईँ सिजिएफ अथवा क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपालको महासचिव हुनुहुन्छ। सिजिएफको आफ्नो रणनीतिक योजना के छ? 84को निर्वाचनलाई केन्द्रित गर्दै एउटा निर्वाचन सम्बन्धी लिटरेट गर्ने कि जनताहरूलाई, निर्वाचन मतदाताहरूलाई के छ क्रिस्चियनहरूको निम्ति तयारी?
अब होइन, हामीले, मैले तपाईँ राम्रो कुरा गर्नुभयो, 84को निर्वाचनमा हामीले हाम्रो समुदायलाई सुसूचित गर्नको लागि क्रिस्चियन समुदायलाई विगतदेखि अहिले हालसम्म पाएका उपहार, हतकडी उपहारका जुन हामीले कुरा चाहिँ आम नेपाली 30औं लाख 40औं लाख है तपाईँले भने जस्तो सबै क्रिस्चियनको घर घरमा चाहिँ यो पोको, यो समस्याका पोको, यो अशान्तिका पोकाहरू फुकाल्न जरुरी छ। र यसको निर्णायक रूपमा सबै गोलमेच सम्मेलन भन्छौँ, गोलमेच सबै हाम्रो सम्प्रदाय, हामी धार्मिक क्रिस्चियन धार्मिक समुदायको सम्पूर्ण सम्प्रदाय एक ठाउँमा आएर अब निर्णय लिनुपर्छ। र हाम्रो क्रिस्चियन जर्नलिस्ट फेलोसिप नेपाल हामी मात्र केही पनि होइनौँ, हामी क्रिस्चियन समुदायको आवाज बोल्ने, त्यो आवाजलाई बुलन्द गर्ने, क्रिस्चियन समुदायलाई पहुँचयोग्य बनाउनको लागि हामीले पैरवी गर्ने, धर्म तथा आस्थाको स्वतन्त्रताको लागि हाम्रो पैरवी गर्ने, हाम्रो कार्यक्रमहरू गर्ने हाम्रो यो मुख्य एजेन्डा नै हो होइन। तर अहिले चाहिँ हामीले आम हाम्रो नेपाली क्रिस्चियन समुदाय सङ्घ संस्थासँग मिलेर 30औं लाख क्रिस्चियनहरू भनौँ, 40औं लाख क्रिस्चियनहरूलाई चाहिँ हामीले सुसूचित गर्ने, सचेतना अभियानहरू लिएर जाने, गाउँ गाउँमा चर्च चर्चमा हामीले चाहिँ यो सरकारले दिएको उपहारको चाहिँ पोको, समस्याका पोको, पीडाका पोको फुकाएर यो विषयमा प्रार्थनासहित अब हाम्रो क्रिस्चियन समुदायले मत बदल्नु जरुरी छ। यो मत जबसम्म बदलिँदैन, जबसम्म क्रिस्चियन समुदाय त्यो ठाउँमा पहुँचयोग्य ठाउँमा हामी पुग्दैनौँ, तबसम्म क्रिस्चियन समुदायले यो दुःख झन्झन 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 चाहिँ वृद्धि हुँदै जाने मैले देखेको छु। त्यसमा हामीले सचेतनाका अभियान मिलेर, आम क्रिस्चियन समुदायसँग मिलेर, सङ्घ संस्थाहरूसँग मिलेर क्रिस्चियन समुदायलाई पहुँचयोग्य बनाउनको लागि हामीले बिस्तारै योजनाहरू बनाउँदै जानेछौँ। अब जाँदैछौँ हामीले 84को निर्वाचनको लागि हामी सरसल्लाहमै छौँ, हामी हाम्रो टिम पनि, र सँगसँगै हामी एनसिएफ एनसिएस लगायतका सङ्घ संस्थाहरूसँग पनि हामी सहयोग माग्छौँ। सहजीकरणको लागि हामी चाहिँ यो गर्छौँ र अभियानका रूपमा देशभरको नेपाली मनलाई जागरुक गराउनको लागि चाहिँ हामीले विभिन्न योजनाहरू लाने हाम्रो विचार छ। त्यो योजनाहरू आउँदा दिनमा म भन्नेछु हजुरलाई।
जाँदा जाँदै अर्को कुरा, जस्तो 84को मिसन लिएर रासोपा अगाडि बढिराखेको छ, एउटा नयाँ दल पनि हो, जनतामा उसको अहिले पछिल्लो समय हेर्दाखेरि आलोचना पनि भइराखेको छ। पहिला अलिअलि प्रशंसा थियो, अहिले रासोपाका केही सदस्यहरू, गृहमन्त्री आफै पनि सहकारी ठगीमा मुछिनु भएको प्रमाणित भइसके पछाडि रासोपाप्रति हेर्ने दृष्टिकोण यो समाजमा अहिले बदलिँदैछ होइन, अलिक फरक दृष्टिकोण, नकारात्मक दृष्टिकोण पनि राखेका
तपाईँलाई थाहा चाहिँ छैन, क्रिस्चियन समुदायका व्यक्तिहरू पनि सहकारी प्रकरणबाट ठगिएका पनि छन्, फेरि थुप्रै सङ्ख्यामा छन् क्या।
छन्, थुप्रैको सङ्ख्यामा छन्। मैले देखेँ, मैले सुनेँ, मैले कतिलाई भेटेँ पनि। र यो भनिरहँदाखेरि यस्ता खालको सर्कुलरले रासोपालाई आगामी 84मा कतिको असर गर्छ निर्वाचनमा, 84को निर्वाचन?
हो, एकदम एकदम होइन, अप्ठ्यारो पर्छ नि, किन यो गृह प्रशासनबाटै आएको छ। यो गृहमन्त्री स्वयंले यसको जिम्मा लिनुपर्छ।
रासोपाको अध्यक्ष स्वयं
अर्को कुरा प्रधानमन्त्रीले जिम्मा लिनुपर्छ। यो चाहिँ जबसम्म यो जिम्मा लिँदैन तबसम्म 84को निर्वाचनमा चाहिँ देखाउनुपर्छ।
तर यो परिपत्र जारी गरे पनि त 2080 साल 12 महिना 25 गते परिपत्र जारी भयो, चैत्र 25 गते होइन। अहिले हामी 2081 सालको आज वैशाख 11 गते यो कार्यक्रम रेकर्ड गराउँदैछौँ। अहिलेसम्म आउँदाखेरि त कहीँ कतै काम कारबाही, यो कारबाहीको प्रक्रिया अगाडि बढेको त हामीले सुनेका छैनौँ। सिडिओ कार्यालय त्यसरी अगाडि बढिसकेका छैन। यो परिपत्र अनुसार त सिडिओ कार्यालयले चर्च पनि बन्द गर्न सक्छ होइन,
होइन, सक्छ। अब आन्तरिक रूपमा यो सर्कुलर गरे भने यो त बाहिर आएको छैन, तपाईँले हेर्नु त गृह मन्त्रालयको वेबसाइटमा छैन यो सर्कुलर छैन। यो त एकदम यो यसको तपाईँ रहस्य बुझ्नुहोस् है, यो कृपया, यो रहस्यमय छ, यो सर्कुलर रहस्यमय छ। यो नेपाल, यो क्रिस्चियन समुदायलाई मात्र नभइकन यो अल्पसङ्ख्यक धार्मिक समुदायलाई यो सिद्ध्याउने प्लानमा छ।
टार्गेट गरिएको।
यो चाहिँ तपाईँ मैले भने यो मानवाधिकार विरुद्ध छ, यो अन्तर्राष्ट्रिय विश्वव्यापी मानवाधिकारको विरुद्धमा छ, नेपालको सन्धि ऐन अनुसार विरुद्धमा छ, यो ऐनको विरुद्धमा नै छ। यो त तपाईँको हेर्नुहोस्, प्रधानमन्त्री स्वयंले जिम्मा पनि लिनुपर्छ र नेपाली क्रिस्चियन समुदायदेखि सँगसँगै आम यो अल्पसङ्ख्यक धार्मिक समुदायसँग क्षमा माग्नुपर्छ। यो क्षमा माग्नुपर्छ। हुन त अब क्षमा त धेरै मागिसक्यो हेर्नुहोस् होइन, अब क्षमा त हामी दिन्छौँ, तर यो यसको परिपत्रको चाहिँ पूर्ण पाठ चाहिँ आउनुपर्छ भन्छु म। किनभने यो जुन चाहिँ खालको गुमराहमा राखेको छ नि यो परिपत्रले, यो उनीहरूले आन्तरिक सर्कुलर गरेको छ। यो सर्कुलर धन्न यो बाहिर आएको छ, हेर्नुहोस् तपाईँको यो सर्कुलर बाहिर आएको छ, यसले परिणाम राम्रो ल्याउँदैन। त्यही भएर यो 84को निर्वाचनमा चाहिँ क्रिस्चियन समुदायले यो यताउता केही डिनोमिनेसन नभनिकन एउटै मतका साथ, एउटै जनमतका साथ चाहिँ हामीले 84को निर्वाचनमा चाहिँ त्यो पिर मर्कालाई चाहिँ हामीले देखाउनुपर्छ।
तर 84मा पनि त कुन पार्टीलाई भोट हाल्ने, को चाहिँ हाम्रो पक्षमा बोल्छ भन्ने कुरा त क्रिस्चियन समुदायले त्यो निर्क्योल गर्न सकेका छैन नि त, अहिलेसम्म सकेका छैन नि।
होइन, पार्टीलाई हो त्यो आइडेन्टिफाई त गर्नु पर्यो नि। अब बेला आयो कि हो, पक्कै पनि हो, हाम्रो कुरा कसले लान्छ भन्ने सही कुरा हो, सही कुरा, तर हाम्रो आइडेन्टिफाई त गर्नु पर्यो नि, होइन, आइडेन्टिफाई त गर्नु पर्यो नि, आइडेन्टिफाई पनि गर्न सक्नु पर्यो नि त।
कुन पार्टी हो त हाम्रो पक्षमा बोल्ने भन्ने कुरा त समुदायलाई अहिलेसम्म पहिचान गर्न सकेका छैन। एनसिएफ, एनसिएस र महासङ्घ ल है यो पार्टी चाहिँ हाम्रो फेभरमा हुनसक्छ है, यो पार्टीलाई गएर भोट हाल है मतदाताहरू भनेर अहिलेसम्म भन्न सकेका छैन।
नेता होइन, अहिलेसम्म त कोही पनि छैन। यस्तो छ, अब यो भन्ने कुरा पनि भएन कि, किन भन्दाखेरि एउटा धार्मिक समुदायको व्यक्तिले यसलाई हाल त्यसलाई हाल भन्नु किन, त्यो व्यक्तिको स्वतन्त्रता हो, कसलाई हाल्ने भन्ने कुरा होइन। तर मैले भने आम क्रिस्चियन समुदायले चाहिँ यसलाई सुझबुझका साथ होइन एक ठाउँमा आउनु पर्यो। मैले त्यही भएर भन्न खोजेको हो क्या। होला तपाईँको एउटा मत होला, मेरो एउटा मत होला, तर यो यसलाई मतलाई छोडेर अहिले क्रिस्चियन मत भनौँ न, क्रिस्चियन आस्थालाई जसले चाहिँ समर्थन गर्छ, त्यो विश्वास गर्छ, उसलाई चाहिँ सहयोग गर्ने कुरा रहन्छ नै। तर मैले भने नि आइडेन्टिफाई चाहिँ गर्नुपर्छ। समुदायले तत्काल परिषदको आयोजना गरेर परिषद बसेर तत्कालै होइन आम यो अहिलेको चाहिँ काठमाडौँ केन्द्रित, जिल्ला केन्द्रित, प्रदेश केन्द्रित सबै परिषद बस्नु पर्यो। चर्चको एउटा चाहिँ होइन निर्णायक समिति जस्तो भनौँ, त्यो सबैजना बसेर एउटा डिसिसन लिनुपर्छ। 84मा यसले चाहिँ एउटा परिणाम देखाउनुपर्छ भन्ने मलाई लाग्छ।
धेरै धन्यवाद अति महत्त्वपूर्ण समय र संवादको लागि।
धेरै धन्यवाद। धन्यवाद कुमारजी लगायत सम्पूर्ण हाम्रो किङडम भोइस एफएम परिवारले समय मौका दिनुभएको उपहार टिभीलाई पनि म धन्यवाद दिन चाहन्छु। जय मसीह, नमस्कार।